नमस्कार सबैजनालाई। र आज चाहिँ भने फेरि म जाँदैछु एउटा नयाँ जग्गामा। नयाँ जग्गा त के भन्नु तपाईँहरूलाई, नयाँ बाटो लगेर जाँदैछु। कहाँ जाँदैछु हेर्नु होला, हेर्दै गर्नु होला। त्यो बाटो चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यहाँबाट जानेछु, अब कहाँसम्म पुग्छ। यहाँनिर चाहिँ बर्खामा चाहिँ पानी मजाको पानी निक्लिन्छ कि, तर अहिले चाहिँ अब पानी छैन, एकदमै अब सुकिसक्यो। अब यहाँ चाहिँ रातभरिमा यति पानी जम्मा भएछ। बाटो चाहिँ यस्तो छ अब यहाँनिर, है यस्तो बाटो जाँदैछौँ हामी अहिले। यहाँतिर चाहिँ अब यसरी घरको त्यहाँबाट हिँड्नुपर्ने हुन्छ। बाटो यस्तो छ र अब गरम महिना पनि लाग्दैछ, कु कु गरेर कराउँदैछ यो होला सायद। अब चाहिँ भने हामी आइसक्यो यहाँनिर। हपुदा छ कि छैन? हपुदा कहाँ गएको नि? ए हजुर, ए हपुदा दा स्कुल गएछ। हजुर ल, अब चाहिँ हाम्रो यहाँनिर मेला ग्राउन्ड आइपुग्यो हामी।
आउँछ त है हजुर।
नमस्कार, ठिकै हुनुहुन्छ?
आउँछु त्यता।
अब चाहिँ भने हामी आइसक्यो। ठिकै हुनुहुन्छ?
अहिले मामालाई देखाइदिनु है प्रधान साहेबको फोटो। प्रधान साहेब भेटेछ कि?
तपाईँको उहिलेको साहेब भेटेको थिएँ मैले, मेरो कोठीमा स्टाफहरू थियो भन्दै थियो।
प्रधान साहेब बुढो भएछ हौ।
हजुर, प्रधान साहब भन्यो सबैले चिन्छ भन्नुहुँदै थियो, मैले अस्ति भेट्यो। हजुर हुन्छ।
ज्वाइँ चाहिँ मान्छेलाई घर गएको थियो अरे नि त, त्यहाँदेखिको बाटोहरू अरे प्रधान साहेब हो। अस्ति दिनै नि गरेको हो, हिजो पनि हामी हजुर पनि थियो, अस्ति पनि हजुर पनि थियो, हिजो त आउनु पाइनँ गाडी।
ल साथीभाइ, हाम्रो यहाँनिर गाडी यहाँनिर अब अहिले अलिक बाटोको अवस्था राम्रो नभएकोले गर्दाखेरि त्यति साह्रो गाडी चढ्दैन, त्यसले गर्दाखेरि मैले उता गाडी चाहिँ माथि बाटोमा मन्दिरको त्यहाँ राखेको छु। र अब चाहिँ हामी जाँदैछौँ। जस लभ यो जिजसले चाहिँ हामी माया।
कसको होला यो चाहिँ फेरि खुल न।
चाहिँ अब यहाँनिर आइसक्यो साथीभाइ हो। हेर मुक्तिको दिन अहिले नै हो है भन्दैछ।
यिनीहरूको चाहिँ पिङ्क रहेछ हो, यो चाहिँ पिङ्क है बाबा, पर्पल होइन है। यो पिङ्क चाहिँ लानुपर्छ, म पनि सानोबाट निकालेँ।
कसको कुकुर हो? ल
मलाई नि मेन चाहिँ के चाहिन्छ भने त यता भित्र जाउँ, यो खोल्नु त सुतिरहेको होला नि।
ल साथीभाइ हो, आइपुगेँ यहाँनिर। यहाँ चाहिँ कहाँ भन्नुहुन्छ भने मेरो ससुराली घर म आइसकेको छु। अब चाहिँ यतापट्टि चाहिँ हामीले पहिला रोपेको थियो, छ कि छैन हेर्छु। खोर्सानीहरू थियो। ए खोर्सानी त ल, खोर्सानी त डेड पो भएछ त हौ। ओहो छैन। ल साथीभाइ, माथि यहाँ माथि छप्परबाट के कसो देख्दो रहेछ त भनेर म तपाईँहरूलाई पनि देखाउन चाहन्छु। यहाँ माथिबाट मेरो अहिले चाहिँ भन्नुपर्दा यहाँनिर ससुराली घर आइपुगिसक्यो। यहाँतिर नि ए यहाँबाट चाहिँ छेउमा टी गार्डन ग्राउन्ड, हाम्रो पार्किङ। यहाँ पार्किङ त पहिरोले पुर्थ्यो अस्ति, अब यहाँ गाडी चढ्दैन यहाँ पर बाटोमा, यहाँनिर पहिरो छ। ल यहाँनिर मुनितिर नि हुँदो रहेछ निकै। यहाँबाट चाहिँ तपाईँको ऊ पारी देख्दै गरेको चाहिँ बरबट्टे गङ्गामाया जाने र गङ्गामाया नेता र गङ्गामाया चाहिँ मुनि छ तल खोलाभरिमा।
यहाँबाट चाहिँ अब यस्तो देख्दैछ। अब यो देख्दै गरेको चाहिँ मेरो सासू ससुराको किचन र कान्छी सालीको किचन हो, अर्ग्यानिक किचन। त्यो किचनमा नि भित्र के कसो छ त भनेर तपाईँलाई ल्याएर आउँछ है त, हेर्दै गर्नु होला भिडियोमा। अब यो चाहिँ अब एकदमै कडा दाउरा, यो दाउरा छ नि, यो दाउरा चाहिँ चियापत्तीको कलम काटेको आम्मा। र यो दाउरा चाहिँ कहाँ जलाउँछ भन्दाखेरि तपाईँको यहाँनिर यहाँ खिड्की पनि छ, पर्दा पनि ए अर्ग्यानिक पर्दा। आमा यस्तो राखिदिउँ त। ए तपाईँहरूलाई भन्नुपर्दा ए दाउरा यहाँ त हालेको छैन रहेछ नि, दाउरा यहाँ हालेको छैन। ए
रित्तै रहेछ। चुल्हा त लिपेको छैन रहेछ, तातो रहेछ।
चुल्हा पनि लेपेको छैन, तातो तातै छ भर्खर के पकायो होला कि।
पानी उमाल्यो के उमाल्यो?
ओ आमामा आमामा आथा हो, तातो पानी रहेछ, पानी उमालेको रहेछ, तातो रहेछ। अब यो विन्टरमा चाहिँ एकदमै दामी हो चुल्हा, ए प्योर अर्ग्यानिक चुल्हा है साथीभाइ। यहाँ माथि मकै पनि झुन्डाइरहेको छ मेरो सासू ससुराको चुल्हा। उहिलेको मान्छेहरू ग्यासमा पकाएको खानु मान्दैन यस्तो चुल्हामा। आज उनीहरूको फेरि एक्स्ट्रा चुल्हा, यहाँनिर अर्को चुल्हा पनि रहेछ त। आम्बो यस्तो पनि बनाएको रहेछ यो चाहिँ अब। अब यो त तपाईँहरूले चिन्नुहुन्छ, कतिजनाले चिन्छ कतिजनाले चिन्दैन। यहाँ टक्कै अब खानासाना राख्नु क्या, सानो मिनी ओदन। यहाँ चाहिँ अहिले पनि पानी तातिरहेको छ, यो पानी त झन् आमा ए बाफ्रे तातै रहेछ। ल साथीभाइ यो चुल्हा भए। अब यतापट्टि जानेछु, कुखुरा बाख्राको खोर चाहिँ के कसो रहेछ त भनेर त्यो पनि लिएर आउनेछु। अब यहाँनिर कुखुराहरू पाल्नु भएको छ उहिलेको मान्छेहरू बस्तीमा, त्यही हो कुखुरा बाख्रा। बाख्रा चाहिँ अहिले छैन, तपाईँलाई भन्नुपर्दा देखाउनु पर्दा। ए कुखुराको खोर, कुखुरा यहाँ क क गर्दैछ। आमामा यो भित्र ओथ्रा दिएको होला सायद ओथ्रा। र यो मुनि चाहिँ के छ, आमामा गोडाम। उहिलेको मान्छेहरूको यति खुबी चाहिँ यति राम्रो। तपाईँहरूले सागबारी यहाँनिर मुलाको बिजन पनि राखेछ। यसलाई बन्द गरिदिउँ है त। आउनु
ए टोइलेट बेला गर्दैछु र यो बार पनि यहाँ ठोकिएको छ, यो बनाएँ
माछा, यहाँ माछा पालेको थियो।
रोनीले ल्याएर हालिराखेको
ए एउटा दुईवटा तिनवटा, 1 2 3 4 5 6 7 8वटा, 8वटा रहेछ नि, 8वटा रहेछ।
यस्तो हुन्छ नि,
हजुर हजुर अँ खाना
गुलियो अमिलो हुन्छ त।
बै ज्वरो आयो भने रड्डी हुन्छ नि, हामी पचाउनु सक्दैन नि त आजभोलि।
हजुर
पहिला अब केटाकेटी हुँदा चाहिँ हो कि, अब सक्दैन पचाउनु, किनभने
हजुर हजुर, यसलाई अचार बनाउँछ।
नानीहरू चाहिँ खेल्छ उफ्रिन्छ कि, हामी सक्दैन नि त, अब बानी बिग्रियो नि
हजुर हजुर,
त्यसले गर्दा।
यसलाई अचार बनाउँछ।
हजुर
खोर्सानी लगायो कि उसिन्यो।
किन काटिदिनु भएको यो रुख
हो यो काटेँ।
यो?
हजुर, यो त काट्दिनँ नि, यो त एकदम हाडे खालको छ त, मैले काटिदिएको नि।
ए हजुर यो दामी छ है अस्ति।
अब यो चाहिँ राम्रो छ नि, यो उयो तलको राम्रो राम्रो नि।
हजुर हजुर अम्बकको रुख।
के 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 सोहोर लाग्छ र नि खै।
हजुर हुन्छ, यसो बसिरहनु भन्दा त्यता त्यो तानतुन गऱ्यो भने चाहिँ अब यसो
माछा पनि देखायो कि हौ।
माछा पनि देखाइदियो मेरो दर्शकवृन्दलाई यहाँनिर। आमा यो त मिटरवाला रहेछ नि कल। अरे बाफ्रे, हर घर जल आइपुगेछ है साथीभाइ यहाँनिर है। हर घर जल हो यो?
झन्डै झन्डै घरकै हो।
ए घरकै हर घर जल आइपुगेको छैन, यो पाइप चाहिँ आइपुग्यो,
पाइप मात्रै
हर घर जल आइपुगेको छैन। आमामा यहाँ के हो यो चाहिँ भट्टी छ त अन्त,
बत्ती हुँदैछ त्यहाँ।
पानी उम्लेको छैन
भर्खर आएकै थियो। बसेको नि त।
के? दाजुलाई पर्खिनु भएको? ए ऊ त ब्रस गर्दै थियो अहिलेसम्म। अन्त यो पोथी किन तर्सिँदैछ?
ए अच्छा अच्छा,
ऊ यहाँ पातो छ नि अन्डार, यहाँ माथि छ अन्डार बस्छ।
हजुर माथि। ए साथीभाइ बस्तीमा चाहिँ ए उठ्दैछ हौ। आमा कहाँबाट ल्याउनु भयो यो चाहिँ?
ए उयो माथितिर,
ल बारीतिर हुँदै रहेछ यहाँनिर। यो यस्तो भएछ अहिले। म पनि यहाँतिर निकै दिन भयो नआएको, आज धेरै दिन बादमा तपाईँहरूलाई मेरो ससुराली गाउँको पनि भिडियो भनेर नि यसो आज एक झलक।
ऊ यहाँ छ
ल साथीभाइ हो, अब बस्तीमा आएपछि चाहिँ बस्तीमा के के हुन्छ भनेर तपाईँहरूलाई जानकारी दिनुपर्दा चाहिँ ए यस्तो छ। ए चट्टै म भित्र पसेँ। आमामामा ए
के गरेको कि
ए
चर्किएर अब यो यस्तो गरेको है।
ल हेरौँ त साथीभाइ। ए यहाँ हो। आमामामा
यो अर्को पनि चर्के हो।
मसिनो उयो पनि रहेछ। ए कतिवटा यो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा
15वटा, 15वटा छ।
15वटा छ। एउटा देखेन मैले।
अब त्यसमा 7वटा,
जाऊ जाऊ।
यसमा चाहिँ 7वटा।
अर्को ठुलो बजे पर 12वटा छ।
आमामा यिनीहरू चाहिँ कतिवटा हो?
यिनीहरू 16वटा,
आमामा दसैँमा कुन चाहिँ रेडी हुन्छ?
यिनीहरू यो यिनीहरू हुन्छ, यिनीहरू हुन्छ।
हजुर दसैँमा चाहिँ यो।
ऊ यहाँ फेरि बसिरहेको छ, यसले भोलि निकाल्छ।
आमामा एउटा यहाँ फेरि साथीभाइ ओत्रा बसिरहेको रहेछ।
सत्तो अथवा थियो नि यहाँ सातको निकाल्छ।
यो पनि यो निकालिसकेको
अँ यहाँ छ त्यो, यसमा यसमा
ए पल्लोमा।
झन् कुखुरा रहेछ अन्त
छ, यसमा हो।
आमामा
ल
होस् पस्छ नि। ल साथीभाइ तिनवटा,
अब बच्चाहरूलाई घुम्छ होला अरू।
एउटा त अब यो उयो भइसक्यो।
घुम्न
भाइ साथीभाइ यहाँ हेरौँ। ए आमा यो रिसले होला
उयसले
यो त। अन्त आमामा दुम्सीले जस्तै उयो गरे त। अरे बाफ्रे, यसको पुच्छर चाहिँ के हो यस्तो? पुच्छर यस्तै हो छोटो? ल आइज आइज बस, आइज बस, आइज बस। ए यहाँ अब योहरू चाहिँ अब अलिक पछाडि। यो चाहिँ
जुन जुलाईमा वाचिबा खाने भन्नुहोस् न।
जुन, यो चाहिँ साथीभाइ हो जुन जुलाईमा हुने रहेछ। अब यहाँनिर यसो घुर्की लडाएर भए पनि जुन जुलाईमा चाहिँ यसलाई चाहिँ हुन्छ होला वाचिपाहरू के के त्यो समयले बताउला। तर यो कतिवटा हो? 1 2 3 4 5वटा, 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा रहेछ है। आमा यो 16वटामा एउटा दुईवटा चाहिँ मेरो नाम पनि लेखेको हुनसक्छ यसमा चाहिँ। सबै त भन्दिनँ म,
अहिले लेखेर पेपर टालिरहेको थिएँ।
एउटा दुईवटा चाहिँ छ। यो माथिको क्या साथीभाइ
उता जान्छ होला त्यो खुल्लै होला बाबा कुखुराहरू।
जान्दैन यहाँनिर। आमामा योपालि त खेला देखाइदिएछ त अन्त।
त्यत्रो त भए पनि हुन्छ।
ल आइज,
हौ यो पोथीले घुम्छ होला हौ।
ल आइज आइज यता आइज,
आयो कुखुराहरू गेट लगा।
गेट लगाइदिनु नि। आयो कुखुरा।
जाऊ त, जा जा जा।
आमामा यो त क्या रिसाउँदैछ है।
यिनीहरूलाई यो दिनु पऱ्यो नि त, बक्रे त ल ल ए ल
आमा त बिचरा निक्ल्यो हौ।
ल दिनु त।
माऱ्यो घुम्ने बिचरालाई।
आमामा ए आमामा त्यसले त कस्तो खाँदो रहेछ हौ।
ल ल
ल है साथीभाइ लोकल पाडे। अब यहाँ फेरि फरेनर। आमामा टर्की।
है
यो चाहिँ यो के हो? यो पोथी सानो छ है।
पोथी त्यो कति सानै हुन्छ
आमामा यो त महा रिसो रहेछ नि हौ।
नानी पुरा, नानी पुरा।
हजुर
ए घुम्छ होला हौ त्यो आमा त्यसलाई बिचरा त्यो बच्चाको आमालाई।
हेरौँ न साथीभाइ। मेरा जो ससुर जी है ना, दिलीप जी, आप देख रहे हैं तो देखिएगा, ये मेरा ससुर जी अभी भी जैसा था वैसा ही है, वो काम कर रहा है अभी। उसका उम्र हो गया 87, अभी 87 हो गया, फिर भी काम कर रहा है वो। इधर उधर कभी बैठता नहीं है, कभी क्या करता है कभी क्या करता है। मेरा ससुर जी ठीक ही है सब अभी। ल साथीभाइ हो, अब घाम त त्यति साह्रो छैन आज, अँधेरो अँधेरो दिन भइरहेको छ। यस्तो छ वेदर। यहाँनिर चाहिँ दुईटा चरा फुल पुरा आइरहेको छ। आमामा गतिलो भएछ त। यहाँबाट मुनि हेर्दा चाहिँ आमामा टर्कीहरू चढ्दै गरेको चाहिँ यहाँ मुनिहरू देख। यस्तै छ अनिलाहरूले हेर्दैछ भने नि यहाँनिर आमाहरू त्यहाँ लुगा सुकाइरहेको छ। घाम त छैन त्यति आज। यहाँ चाहिँ अलिक गरम गरमै भइरहेको छ, त्यसले गर्दा मैले यसरी खोलिरहेको छु। र अस्ति आउँदाखेरि चाहिँ यहाँनिर तपाईँको पहिरो गइरहेको थियो पुरा, अहिले चाहिँ यहाँ भइसकेको छ बाटो, पुरा पहिरो गएको थियो, तिरपलले छोपिरहेको थियो, अहिले चाहिँ भएछ यहाँनिर। साथीभाइ म चाहिँ अहिले भने निक्लिँदैछु अलिक माथिसम्म। यहाँ तपाईँहरूलाई अस्ति पनि देखाइयो दाउरा यहाँनिरै, आम्मा बर्खाको लागि जुगाड यहाँनिर। ए दाउरा, ए हजुर। लौ त साथीभाइ, अब गरम छ, एकछिन म चाहिँ गाडी सफा गर्नुको लागि जाँदैछु। मेरो गाडी चाहिँ अब एकदमै हेरि नसक्नु छ, त्यसले गर्दाखेरि माथि राखिरहेको छ। अब एकछिन पर कारवास छ, कारवासमा गएर गाडी सफा गर्छु। त्यसको पछि फेरि एकछिन आउने हो यहाँनिर, लन्च गरेर चाहिँ फर्किने हामी आज नै। आम्बो यहाँ पानीको ट्याङ्की चाहिँ ठुलो, तर बर्खामा चाहिँ फुल हुन्छ होला सायद, अहिले त पानी कम्ती। आमा उकालो त निकै पसिना पो आउला जस्तो भयो त, निकै गरमै भएछ यहाँ पनि। फुलहरू पुरा रहेछ अर्किड यहाँ मुनि घरमा चाहिँ। यहाँ पानी भएको भए चाहिँ यहीँ गाडी धुने थिएँ, पानी त तिरिरी रहेछ, अरू बेला त धुन्थेँ मैले। यहाँनिर मैले बकेट काटेर यहाँ पानी उगाउने पनि बनाइदिएको थिएँ, अहिले चाहिँ छैन रहेछ, पानी पनि छैन, बकेट पनि अर्को चेन्ज भएछ। अब चाहिँ म बाटो आइसकेँ। अब साग सब्जी, ए गाडी त अन्त हालत पत्ला छ अन्त है। गाडी चाहिँ यस्तो भइरहेको छ हिल्लै हिल्ला, बाफ्रे कसको कसको गाडी भइरहेको छ। गाडी चाहिँ सफा गर्ने छु। अब गाडी चाहिँ सफा गर्ने ठाउँ पुग्न आँट्यो। यहाँ पर चाहिँ कारवास छ, कारवासमा पुग्न आँट्यो। बाटो अहिले राम्रो रहेछ यहाँनिर, रक गार्डनको बाटो चाहिँ अहिले दामी भएको रहेछ। अब तलको पार्कको अवस्था चाहिँ के कसो छ थाहा छैन। यो एकदमै डरलाग्दो भइरहेको थियो पहिला, मजाले सिमेन्टले ढलाइ गरेर मजाले भएछ यो चाहिँ अहिले। यत्तिको भयो भने नि धेरै टुरिस्टहरू आउँछ नि बाटो, मेन कनेक्टिभिटी नै बाटो हो नि।
बाटो राम्रो छ भने सबै कुरा राम्रो, सबै कुरा सुविधा सस्तो पर्छ। अहिले चाहिँ भने म यहाँनिर रक गार्डनको उसमा आइपुगिसकेको छु साथीभाइ हो। पानी छ यहाँनिर अहिले, टुरिस्टहरू पनि कम्ती आउनु थाल्यो, अब टुरिस्ट सिजन सुरु हुँदैछ। अब चाहिँ भने म कार वासमा जानेछु। तपाईँहरूलाई रक गार्डनको एक झलक यहाँबाट यसो देखाइदिएको। ल साथीभाइ, म तल गएको थिएँ कि गाडी धुने ठाउँ चाहिँ यहाँ दुई तिनवटा जग्गा छ कि, त्यसले गर्दा म तल गएको थिएँ। तल चाहिँ पुरा गाडी भिड रहेछ कि, त्यसले गर्दा म यहाँ आएको। यहाँनिर पनि दुई तिनवटा गाडी रहेछ, तर यहाँ चाहिँ एउटा के रहेछ भन्दाखेरि पानी चाहिँ छ, आफै धुनु पऱ्यो। धुने मान्छे छैन, आफै धुनु पर्ने। त्यसले गर्दाखेरि अब आफै धुनेछु। यसो के गर्नु हो, गर्नै पऱ्यो है, धुने मान्छे छैन भन्दैछ त। अब एउटा पानी मलाई दिने, भिजाउँदै गर्छु है। ल त साथीभाइ, अब गाडी पनि चडाकचुडुक भइहाल्यो यहाँनिर, मजाले पाइपमा आफै धोएँ आज, पानी सफा। अहिले त अब चिसो पनि त्यति छैन रहेछ यहाँनिर। यहाँ अब पुछपाछ गर्नु छ, यति भए भइहाल्यो। आमामा, अघि बिहान त कसको हो कसको गाडी भइरहेको थियो नि त यो गाडी त, अब चाहिँ चडक्कै भइहाल्यो, फर्ममा आइहाल्यो नि त गाडी। साथीभाइ, गाडी पनि चडाकचुडुक पारेर चाहिँ म चाहिँ यहाँनिर आइसकेको छु। अब चाहिँ यहाँनिर तपाईँहरूलाई भन्नुपर्दा गाडी चडक्कै पारेर ल्याएर आएँ। पानी सफा, पानी त्यति उयो पनि छैन रहेछ। अब चाहिँ भने भोलिदेखि त अब ड्युटी जानुपर्ने छ मेरो, त्यसले गर्दाखेरि अब चाहिँ भने म जानेछु फेरि त्यही हो ओह्रालो बाटो। अब त साथीभाइ हो, अब हावा चल्नु थाल्यो। अब यो बेलुका बेलुका भएपछि चाहिँ हावा चाहिँ पुरा चल्छ यहाँनिर, हेर्नु नि, आमामा रुखहरू पुरा हल्लिँदैछ कि। अब चाहिँ भने हामी जानु पर्यो। आमा हावाले धुलो ल्यायो यार। र अब खानापिना पनि सबै भइसक्यो। र यहाँबाट गेट खोलेर चाहिँ, अरे गेट खोलेर ल बन्द गरिदिउँ यहाँनिर। ए अब कुखुराहरू कराउँदैछ यहाँनिर छ पुरै छ। अब चाहिँ भने निक्लिन्छ। ल दाउरा चाहिँ आमामा यो कलम काटेको है यो होइन,
यो चाहिँ मैले बोकेको।
अब मेरो कान्छी सालीले बोकेको साथीभाइ हो। यो चाहिँ आगो ताप्नु पर्ने। अब भेनालाई त यहाँ जाडो भइरहेको छ।
आमाले नमस्ते गर्दैछ, हल्का नमस्ते गरिदेऊ, हल्का नमस्ते गरिदेऊ भेनालाई नमस्ते।
आमा
गुड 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 गुड।
नमस्ते गरे, नमस्ते जान्छन्। ल साथीभाइ, अब हामी खाना खाइसकेको छौँ र अब चाहिँ भने हामी जाने। ल ल त साथीभाइ हो, अब म पनि ससुरालीबाट निक्लिँदैछु। मेरो गाडी माथि रुखको फेदमा राखिरहेको थियो,
अरूभन्दा हावाले है।
हावाले त्यहाँनिर मलाई चाहिँ अरू केही होइन कि त्यहाँनिर त्यो के अरे हाँगा झऱ्यो कि भन्ने डर लागिरहेको छ, किनभने मेरो गाडी राख्ने ठाउँमा चाहिँ नि अरू गाडी राखेको रहेछ कि, त्यसले गर्दाखेरि मलाई चाहिँ टेन्सन भइरहेको छ कि।
Bye bye
ल कान्छी बाई बाई, मेरो साली बाई बाई।
bye bye, फिर मिलेगा।
ल फेर मिलेंगे, ल बाई बाई।
Bye bye.
ल साथीभाइ, अब चाहिँ भने म लागिसकेको छु घर। मैले सालीलाई बाई बाई पनि गरिसकेँ। ल हजुर। र अब चाहिँ भने हामी निक्लिसकेको छौँ यहाँनिर अनिला नाना यहाँनिर। ए ल अब हावा चलेर फेरि आमामामा मारे त हौ।
आइता
ल
उयो दोकानेलाई खिचिरहेको थियौ न, दोकानेलाई।
नमस्कार।
ल गयो ल, छेमा दिदी गयो ल।
ल ओके।
ल
काका
हजुर, ए कहिले आएको?
अघि आएको काका।
ए हिँडी हालेको।
हजुर नमस्कार।
हजुर।
हजुर यहाँ हावाले अन्त आमामा।
हजुर, हावाले विषद बनाइदिन्छ त।
हजुर
कहाँबाट हो काका?
ल त साथीभाइ, अब हामी फर्किसकेको छौँ। अब खानासाना नि खायो, मजाले दिनभरि बसाइ पनि भयो, बाजे बोजू सासू ससुरासँग नि भेटघाट भयो। र अब चाहिँ भने हामी उकालो चढ्दैछौँ। उकालो चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि तपाईँहरूलाई भन्नुपर्दा माथि यो माथि हो बादल लागिरहेको छ नि, बादल लागेको ठाउँमा त्यहाँ।
हेलो भाइ।
ल यहाँ जाँदैछ दुईजना दाजुभाइ।
तर फेरि नै छ नि अलि त, पहिलाभन्दा थिएन नि अन्त यो धेरै नै फेरि रुखपात छैन नि, फेरिँदैछ नि। हेर्नु त कोर्छ कोर्छ दामी रहेछ, दामी हुँदैछ नि। सिङ कुखुरा हेर्नु त जस्तो जस्तो हुने।
ल त साथीभाइ हो, आजको अब मेरो ससुरालीको भिडियो यति नै रहनेछ। र ससुरालीमा आज एक चक्कर घुमाइ भयो र मेरो गाडीको सफा पनि भयो। अब यति नै हो। उकालो चढ्दैछु अहिले अब यहाँनिर ऊ माथि बाटो। ल त साथीभाइ, फेरि त्यही पानी तिरिरी आउने ढङ्ग भएको ठाउँमै आइपुग्यो फेरि। ए घामले गर्दा, घाम र यो हावाले गर्दा पानी झन् सुक्दै होला। ओके साथीभाइ हो, आजको भिडियो यति नै रहनेछ। तपाईँहरूसँग बिदा लिन चाहन्छु र भोलि या पर्सिको दिन अर्कै भिडियो लिएर आउनेछु। त्यति बेलासम्म हेर्दै गर्नु होला। ओके बाई बाई, हेर्दै गर्नु होला। अब चाहिँ हामी फाइनली गाडी भएको ठाउँमा आइसकेको छौँ।